तानि पराशुभ यद भद्र तन्ने अशुभ। मरे पुगिन्छ बलिदानीको देशमा, जिते मुलुक सुधार गरौँला, के बाँच्नु छिची गुलाम बनेर। जननी जन्मभूमिको लागि तन मन धन अर्पण गर्नेछौँ, नश्वर शरीरको माया त्यागी धर्मयुद्धमा मर्नेछौँ भन्ने यो उद्घोष आजभन्दा लगभग 150 वर्ष पूर्व महान नेपालका महान शहीद, धार्मिक महान शहीद शुक्रराज शास्त्रीजीले उद्घोष गर्नुभएको थियो। यही शब्दलाई म पहिलो पटक यहाँ सम्बोधन गर्दै म आफ्नो दुई शब्द यहाँबाट सुरुवात गर्दछु। यस कार्यक्रमका मुख्य अध्यक्ष महोदय तथा यस मञ्चमा विराजमान हुनुभएका मेरा अग्रज दाजुहरू तथा यस सभामा उपस्थित हुनुभएका आमा, दाजु, बुवा तथा दिदीबहिनीहरूलाई म आफ्नो विचारधारा, म आफ्नो मन्तव्य यहाँबाट सुरुवात गर्छु। नेपालमा जब प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको कुरा गरिन्छ भने 2047 साल यतातिर यो शब्दहरू धेरै धेरै प्रयोगमा आउँछ। तर लोक भनेको के हो, गण भनेको के हो र प्रजा भनेको के हो, यो शब्दलाई हामीले बुझ्न अति आवश्यक छ। प्रजा भनेका पनि जनता हुन्, लोक भनेका पनि जनता हुन् र गण भनेका पनि जनता हुन्। प्रजाद्वारा शासित शासन व्यवस्थालाई प्रजातन्त्र भनिन्छ। गणद्वारा, गण भनेका आत्मा, आत्मा भनेका सम्पूर्ण हामी प्राणी, सम्पूर्ण हामी मनुष्यहरू। वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः, यो वेदको उद्घोष हो। र यही विचारधारालाई लिएर आजभन्दा 249 वर्ष पूर्व श्री 5 पृथ्वीनारायणले नेपालमा शासन गरेका थिए। त्यो अमरेकामीको इतिहास खोइ, त्यो जस्याल सार्कीको इतिहास खोइ, त्यो विजयनगरजीको इतिहास खोइ, जसको प्रेरणाबाट नेपालको एकीकरण गरेका थिए। त्यो पृथ्वीनारायण शाहको गुण, कर्म र स्वभावलाई धारण गरेका राजा चाहिएको छ हामीलाई। त्यो सबैले खाएपछि खाने राजा जय प्रताप मल्लको गुण, कर्म, स्वभाव धारण गरेको राजा चाहिएको छ हामीलाई। धर्म, अर्थ, काम र मोक्षको सिद्धान्तलाई आत्मसात गरेको त्यो राजा चाहिएको छ हामीलाई। के राम राजा होइनन्, कृष्ण राजा होइनन्? त्यो कृष्ण र रामको गुण, कर्म, स्वभाव धारण गरेको राजा चाहिएको छ हामीलाई। हामी राजाको विरोधी होइनौँ, हामी राजाको विरोधी होइनौँ, तर नाम सनातन वैदिक धर्म अनुसार शासन व्यवस्था चल्छ भने त्यही किसिमको राजा चाहिएको छ हामीलाई। रामको गुण, रामको चरित्र, रामले दिएका उपदेशहरू र कृष्णको नीतिद्वारा शासन गर्ने र त्यो विचारधारणा धारण गरेको राजा चाहिएको छ हामीलाई। हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको एक नम्बरको हामी सनातनीहरू पक्षधर हौँ। किन रामले शासन व्यवस्था गरेको शासन व्यवस्थालाई नै गणराज्य भनिन्थ्यो। यो कुनै 2047 साल र 47 सालपछि आएको आयातित शब्द होइन। यो माओ, लेनिन र स्टालिन र माओ सेतुङ र मार्क्स, कार्ल मार्क्स र लेनिनले दिएको शब्द होइन। यो शब्द हाम्रो वेद शास्त्र र उपनिषद, दर्शन र ऐतिहासिक ग्रन्थ रामायण, महाभारत र गीताले दिएको शब्दहरू हो। तपाईँ हामी नेपालीलाई के कस्तो लाग्छ भने यो गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र आउने बित्तिकै हामी हल्लिन लाग्छौँ। यो कसले दिएको शब्द हो? यो शब्द नौलो होइन। तपाईँ हामीलाई अप्ठ्यारो र नौलो किन लाग्छ? किनभने हामीले कहिले आफूलाई